एउटा कुरा निश्चित हो कि राजा महेन्द्रले त्यसपछि जुन समाज सुधार र राष्ट्रियताको कुरा गरे त्यसलाई हामीले नकार्नु गलत थियो। मैले पनि हिजो बुझिनँ, मैले पनि नकारेकै हुँ। तर 2078 सालमा आइपुग्दा हामीले समीक्षा गऱ्यौँ, त्यो राजाको त्यो कदमलाई हामीले त्यसरी दुई पाखे ढङ्गले हेर्ने, एउटाको विरोध गर्ने, अर्कालाई रचनात्मक विरोध गर्ने गर्नु पर्थ्यो होइन। अब यो पक्ष भएन। त्यसै कारण त हो 46 सालपछि अघि भनेका शान्ति क्षेत्रको प्रस्ताव दलले नै खतम गरे, असमान र अराष्ट्रिय महाकाली सन्धि पास गरे आदि इत्यादि अघि मैले बखान गरिसकेँ। यस्तो हुँदै आज देश चाहिँ विदेशीको नियन्त्रणमा पुग्ने खतरामा छ। यो गलत हो कि होइन? अहिले यो स्थिति त्योलाई विरोध गरौँ र देशमा अहिले देश जुन ठाउँले आन्तरिक रूपले अधोगमनमा गएको छ, बाहिरी रूपमा विदेशीहरूको कन्ट्रोलमा हुने, एउटाले नेपाललाई फिजी जस्तो बनाउने, भुटान जस्तो बनाउने, सिक्किम जस्तो बनाउने या तराई विखण्डन गर्ने एउटाबाट खतरा छ, एउटाबाट नेपालको धर्मान्तरण गर्ने युरोपबाट खतरा छ, अब अमेरिकाबाट नेपाललाई प्रयोग गरेर युक्रेन बनाउने खतरा छ। अनि यो खतराको सम्मुख हामी आएका छौँ। युक्रेनबाट हात झिक्नुको माने यहाँ थुप्रिनु हो तिनीहरूले। त्यही कारण यो अवस्था देशको स्वतन्त्रता सार्वभौमिक सत्तालाई जोगाउन सबै राष्ट्रवादीहरू एकजुट हुनुपर्छ। सिपी मैनालीले भन्छ कहाँ गद्दारी गर्यो?
हस्,
यो उनले न देश बुझे न मार्क्सवाद बुझे। अब उनलाई भन्न दिनुहोस्, उनले जतिसुकै भने पनि मेरो भन्नु केही छैन। त्यही कारण उनले नेपाललाई यसको राष्ट्रिय जनवादी क्रान्तिको चरित्र बुझेनन्, राष्ट्रियतालाई पनि बुझेनन्, डेमोक्रेसीलाई मात्रै बोके र जसले राष्ट्रियतालाई प्रमुख दिँदै डेमोक्रेसीलाई पनि बढाउनुपर्छ र यो आन्दोलनलाई सही ढङ्गले अगाडि लानुपर्छ भन्नेलाई उनले गद्दार देख्छन् भने उनको विद्यालय मेरो नमस्ते छ।
कम्युनिस्ट पार्टी माले महासचिव सिपी मैनाली हुनुहुन्छ। महासचिव नमस्ते, यहाँलाई स्वागत छ।
बहुत धन्यवाद।
ऋषि कटेलको जुन स्ट्याटस लेख्नु भएको छ, उहाँ नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हुनुहुन्छ। उहाँले चाहिँ तपाईँलाई अलिकति राजाको शासनकालको राजाहरूको महिमा गान गाएर कम्युनिस्ट आन्दोलनलाई धोका दिने गद्दार खालको प्रवृत्ति देखा पर्यो। हिजोको केशवचन्द्र रायमाझी जस्तै जसरी कम्युनिस्ट पार्टी महासचिव पूर्व मन्त्री भइसकेको मान्छे उहाँ कम्युनिस्ट पार्टीबाट निकालिनु पर्यो, त्यही ढङ्गको व्यवहार देखाउनु पर्यो, देखाउनु भयो भनेर लामो स्ट्याटस लेख्नु भएको छ। 2 दिन लगातार, आज पनि लेख्नु भएको छ, यो 2 दिन अगाडि पनि लेख्नु भएको थियो। उहाँको त्यो स्ट्याटस यहाँले कसरी हेर्नुभयो?
अनि मैले त्यसको त जवाफ मैले स्ट्याटसबाटै दिइसकेको छु। मैले लामो एकचोटि जवाफ दिएँ।
हजुर,
अब यी कुरा नबुझ्ने, देश नबुझ्नेहरूलाई अब मैले मात्रै बुझाउन सक्दिनँ, इतिहासले नै बुझाउने हो उनीहरूलाई। त्यो मलाई यहाँ के भन्छ भने अलि ठिक छ
तर तपाईँकै सहोदर नेताहरूलाई सुखानी काण्डमा राजाले अब कत्ल्याम मचाएको कुराहरू
होइन, मैले त्यो सबै बुझेको छु, मलाई सबै थाहा छ, मलाई त्यो सबै थाहा छ। तपाईँले त्यति भन्ने बित्तिकै मैले त्यो सबै राखौँला। पहिलो कुरा त के भने अघि तपाईँले भनेको यो राष्ट्रवादीहरूको आन्दोलन अहिले पहिलोको तुलनामा अलिक अगाडि बढे पनि, अलिक मान्छे जम्मा भए पनि यिनीहरूको ठुलो कमजोरी छ। त्यो कार्यक्रम ल्याउने विषयमा त्यो छैन। त्यो आयो भने, त्यो ल्याउन सके भने अथवा उनीहरूले नल्याए पनि अरू कसैले ल्याएर त्यसको पछि आन्दोलन गयो भने अगाडि बढ्ला होइन, त्यसले सफलता पनि पाउला। अब त्यस्तो भएन भने ठिङ्गुरिएर बस्छ। यो चाहिँ नाङ्लो ठटा र हात्ती भगाउने जस्तो कुराबाट हुँदैन। यो त्यति सजिलो कुरा पनि होइन। यो एउटा यो भनौँ, यो अहिलेको पाँचौँ उपचरणमा व्यवस्था परिवर्तनको नयाँ व्यवस्थाको, त्यो नयाँ व्यवस्था भनेको जनगणतन्त्र, कम्युनिस्ट डेमोक्रेसीको व्यवस्था होइन। यो भनेको पनि पुँजीवादी प्रजातन्त्रै हो, बहुदलीय प्रजातन्त्रै हो अहिले हुने पनि। तर त्यसको पनि तर नयाँ शासकीय स्वरूप आउनु पर्यो। अघि भनिसकेँ मैले, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अनि त्यस्तो किसिमको संवैधानिक राष्ट्रवादी राष्ट्र प्रमुख भनेर त्यस अनुरूपका अरू धेरै कुराहरू भएको त्यस्तो किसिमको एजेन्डा नबनिकन होइन, अहिले यी संसदीय दलहरूप्रतिको असन्तुष्टि, यिनीहरूको शासनप्रतिको असन्तुष्टि र राजाप्रति भएको विश्वासघातको गीत गाएर मात्रै परिवर्तन हुँदैन। त्यस कारण यो कुरा यी साँच्चै नै यी आफूलाई राष्ट्रवादी भन्ने मित्रहरूले साँच्चै नै समाजको ट्रान्सफर्मेसन खोजेका हुन् भने 63 साल वैशाख 10 गते जुन उचाइमा देश पुगेको छ त्योभन्दा देश पछि जानै सक्दैन। पछाडि लान खोज्छ भने त्योभन्दा पछि निरङ्कुशतन्त्रमा जान्छ, त्योभन्दा पछि प्रतिगमनकारी काममा जान्छ, त्यो पस्दै पस्दैन, त्यो जनताको लागि अस्वीकार्य छ होइन।
भनेपछि ऋषि कटेल चाहिँ समयको गतिशीलता र भूराजनीति नबुझेर तपाईँमाथि एक ढङ्गको टिप्पणी गर्नुभयो।
त्यही कारण एउटा यो, त्यही कारण अब यता हेर्ने हो होइन, अब यतापट्टि आएँ मैले, त्यतापट्टिको अघि कुरालाई टुङ्ग्याएँ। अब यतापट्टि जहाँसम्म ऋषि कटेलको कुरा हो, मेरा पनि सहकर्मी त हुन्, पहिलेदेखि नै उनी बढी बढी उनले समग्रमा नेपाली क्रान्तिलाई नबुझ्ने मान्छे हुन्।
जडसूत्रवादी भन्न खोज्नु,
अब मैले त्यो जडसूत्रवादी किताबपन्थी टाइपका मान्छे हुन् होइन, एक्सट्रिमिस्ट होइन।
एक्सट्रिमिस्ट,
अब एउटा फर्मुलामा चल्ने, अब क्रान्ति फर्मुलामा हुँदैन, परिस्थिति देशको अवस्थालाई हेरेर यसको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, बाह्य भित्र कुराहरूलाई हेरेर त्यसको नीति बनाउनुपर्छ।
समयको गतिशीलता बुझ्नु पर्यो होइन?
हाम्रा दुईटा जिम्मेदारी छन्। नेपाली क्रान्ति भनेको राष्ट्रिय स्वतन्त्रताको क्रान्ति एउटा, ए सुन्नुहोस् न, त्यो ऋषि कटेलको कुरा गर्दैछु मैले, एउटा त्यो।
होइन, ऋषि कटेललाई तपाईँले चाहिँ कसरी हेर्नु?
दोस्रो भनेको देशभित्रका सामन्तवादी, दलाल पुँजीवादी यी तत्त्वहरूको शोषण उत्पीडन विरोधी र जनतालाई अधिकार सम्पन्न गराउने क्रान्ति, राष्ट्रिय जनवादी क्रान्ति।
हाम्रोमा कमजोरी के छ भएको छ भने अब यो राष्ट्रिय पक्षलाई ध्यान नदिने होइन, र खालि डेमोक्रेटिक पक्षलाई मात्रै ध्यान दिने एउटा गलत प्रवृत्ति छ होइन। अब यो प्रवृत्ति यद्यपि सिद्धान्तमा सामन्तवाद साम्राज्यवाद विरोधी क्रान्ति भने पनि व्यवहारमा चाहिँ साम्राज्यवाद विरोधी अथवा यो हैकमवाद विरोधी पक्षलाई जहिले पनि छोडेको छ। 7 सालमा पनि यो साम्राज्यवाद विरोधी पक्षलाई जोडियो, खालि डेमोक्रेसीलाई मात्रै लियो। त्यस बेला दिल्ली सम्झौतामा जुन भयो नि, ऋषि कटेलले पनि त्यसलाई बडो हाइलाइट गर्छन्। त्यस बेलाको दिल्ली सम्झौताबाट आएको विधानसभाको चुनाव भएको भए त्यस बेलाको योजना चाहिँ 2010 सालभित्र चुनाव गराउने, त्यसपछि चुनाव गराएर राजालाई हटाउने जस्तो यो कुरा त त्रिभुवनले पनि स्वीकार गरिसकेका छन्। वैशाख 7 सालको फागुन 7 गते राजा त्रिभुवनले टुँडी खेलबाट जुन भाषण गरेका छन्, स्पष्टै भनेको छन् नि, म जति सक्दो चाँडो विधानसभाको चुनाव गराई गणतन्त्रात्मक परिपाटीबाट शासन चलाउने मेरो मनसुवा छ भने त राजा त्रिभुवनलाई नै सकारिसकेका छन्। यो त्रिभुवनको कुरा होइन, यो दिल्लीको लेखोट हो, दिल्लीको ड्राफ्ट उनले पढेका हुन्, किनभने उनको सचिव नै दिल्लीको मान्छे थिए होइन। यस कारणले यो कुरालाई ऋषि कटेल जस्तो मान्छेले बुझ्दैन क्या। नेपाली क्रान्ति एउटा पक्ष, देशको स्वतन्त्रताको निम्ति लड्ने पक्ष, 7 सालमा यो कमजोर भयो, तर त्यो स्वतन्त्रताको पक्षलाई राजा महेन्द्रले पक्रे, समाते र काङ्ग्रेसले पनि बुझेन, कम्युनिस्टले पनि बुझेनन्। हाम्रो पिएल पनि विधानसभाको पछि लट्टु भएर लागे, नेपाली काङ्ग्रेस पनि लाग्यो, तर नेपाली काङ्ग्रेसले बरु चाँडै छोड्यो, पिएलले चाहिँ अन्तिम दमसम्म पनि छोडेन। यो वास्तवमा पुष्पलाल श्रेष्ठ हाम्रो कम्युनिस्ट पार्टीका नेता होइन, हाम्रो नेता, उनका अरू धेरै कुराहरू उनले समाजलाई ठिक ढङ्गले बुझे, क्रान्तिलाई ठिक ढङ्गले बुझे, लक्ष्य ठिक ढङ्गले बुझे।
पिएल भन्नाले के भन्नु सर? ए ए सर्टकटमा
अहिले राष्ट्रिय जनवादी क्रान्ति हो, जनगणतन्त्रपछि समाजवादीमा जाने, अहिले समाजवादी होइन भन्ने ठिकै कुरा गरेका छन्। त्यसमा म उहाँ नै हाम्रो आन्दोलनको नेता हुन्। तर पनि नेताको एउटा कमजोरी के रह्यो भने यो राष्ट्रिय पक्षलाई जति जोड दिनुपर्ने हो त्यो जोड दिएको पाइएन। यद्यपि काङ्ग्रेसले भन्दा कता कता पुष्पलालले जोड दिनुभएको छ, त्यो पनि साँचो कुरा हो। तर जुन संविधान सभाको विधानसभाको पोको नै षड्यन्त्रको पोको थियो, त्यसलाई न पिएलले बुझ्नुभयो, न पुष्पलालले बुझ्नुभयो, न बिपीले बुझ्नुभयो।
जाँदा जाँदै अब राजा आफै सडकमा आउने कुरा पनि दलहरूले
अनि अहिले मैले सुन्नु, त्यो यसलाई टुङ्ग्याइदिनु किन आतिनुहुन्छ, यसलाई टुङ्ग्याइदिनुहोस्, त्यो भोलि सोधे पनि हुन्छ। एउटा कुरा के भने यो राष्ट्रिय पक्षलाई बुझेनन्, र महेन्द्रले बरु बुझे र त्यो संविधान विधानसभालाई तुहाइदिएर हामी आज नेपाली नागरिकको रूपमा यो इन्टरभ्यूमा बसिरहेका छौँ।
हो
यो कुराले ऋषिले बुझ्दैन, ऋषि जस्ता जडसूत्रवादी मान्छेले भने एक पाखे मान्छेले बुझ्दैन। अब उनी मेरो पार्टी, हाम्रो पार्टीमा लामो समय मेरा सहकर्मी भएरै बसे, उनलाई बसिन्जेल यही विषयमा उनलाई घोटाइ र सम्झाइरहे पनि उनको दिमागमा पस्दै पसेन, पस्दैन। त्यस्ता मान्छेहरू एकहोरो हुन्, यो चाहिँ मोहल्ला बाँधेको घोडा जस्ता हुन्, तिनीहरू देख्दैन, यो बाह्य शक्तिको राष्ट्रिय पक्षलाई देखेका छैनन्। बरु तीभन्दा बेटर महेन्द्र हुन्, राजा हुन्, जसले देखे संविधान सभालाई तुहाइदिए र यद्यपि उनको निरङ्कुश तन्त्र भयो, त्यसको विरोध गरिनु पर्थ्यो। केशरजङ रायमाझीले निरङ्कुश तन्त्रकोलाई पनि विरोध गरेन, त्यो कमजोरी हो उनको होइन।
यहाँ पनि संविधान सभा विरोधी नै हुनुहुन्थ्यो होइन हिजोदेखि नै,
त्यो उनको केशर बहादुर के अरे जङ रायमाझीले 17 सालमा राजाको दुईटा पक्ष, एउटा निरङ्कुश पक्ष थियो उनको परिवर्तनको, त्यसको विरोध गरिनु पर्थ्यो। केशरजङ रायमाझी त्यस बेलाको महासचिवले यो गर्न सक्नु भएन, गल्ती गर्नुभयो। अर्को राजाले केही सुधारवादी काम र केही राष्ट्रवादी काम गरे, त्यसलाई जति उनले बुझे त्योभन्दा बढी बुझ्नु पर्थ्यो। केशरजङ रायमाझीले जसरी बुझ्नुपर्ने त्यति धेरै बुझ्नु भएन, त्यसलाई मात्रै बुझेको भए हुन्थ्यो। हामीले, म आफैले पनि, पुष्पलालले पनि, अरूले पनि, हामीले 17 सालको काण्डलाई हेर्दा राजाको काण्डको त्यो कदमको दुईटा पक्ष थिए, एउटा निरङ्कुश दक्षिणपन्थी पक्ष, त्यसलाई बुझेर विरोध गर्नै पर्थ्यो होइन, र अर्को सुधारवादी राष्ट्रवादी पक्ष थियो, त्यसलाई बुझेर त्यसको रचनात्मक विरोध गर्नु पर्थ्यो। रचनात्मक विरोध, कति विरोध कति हो, यस्तो कुरामा कमजोरी भयो। त्यस कारण केशरजङ रायमाझीले त्यस बेला 17 साल पुस 1 गतेको राजाको दक्षिणपन्थी कदमलाई पनि समर्थन गर्नुभयो, गल्ती गर्नुभयो। अर्को पक्षलाई पनि त्यति राम्रो जति उज्याउनु पर्ने त्यति उज्याउन सक्नु भएन, तर पनि उनी बाबुराम जस्तो विदेश परस्त भएनन्, त्यति एउटा राम्रो छ। उनी भलै पछि समयक्रममा उनको एउटा कम्युनिस्ट पार्टी थियो, त्यो छोड्नुभयो, पछि जनता पार्टी बनाउनु भयो होइन, उहाँ चाहिँ कम्युनिस्ट पार्टी छोडेर त्यही कारण जनता पार्टी, उहाँले नयाँ शक्ति बनाएको होइन, जनता पार्टी बनाउनु भयो, उहाँले कम्युनिस्ट पार्टी छोड्नुभयो।
नयाँ शक्ति पनि बनाउनु भयो। ए म बाबुरामको कुरा गर्दै उता जङ्गराईमा जाउँ।
त्यही कारण यसरी उनी पहिले उनले निरङ्कुशताको विरोध गर्न सक्नु भएन र पछि मार्क्सवाद छोड्नुभयो र त्यसलाई चाहिँ उनले मार्क्सवादबाट स्खलित भएका हुन्। अब गद्दार भने पनि जे भने पनि उनको त्यो गलती नै हो, त्यसलाई सिपी मैनालीले कहिले पनि तिनलाई गलत सही भन्दैन होइन। अब हामीले चाहिँ जस्तो भनौँ, हाम्रो राष्ट्रियताको पक्षलाई हेर्ने हो भने बरु महेन्द्रले निरङ्कुशता ल्याए विरोध गरौँ, उनको राष्ट्रिय र सुधार पक्षलाई हामीले रचनात्मक विरोधबाट जानुपर्थ्यो, त्यो गएनौँ। अब अहिले पनि भन्नु जस्तो अघि नै मैले भनिसकेँ, नदोहोऱ्याउँ होला, 46 सालपछि त त्यसपछि राजा महेन्द्रको कालमा धेरै नेपालमा राष्ट्रियतालाई प्रवर्धन गरे, अरू धेरै कुराहरू भए होइन। अब यो विधानसभाकोलाई तुहाएर जाने कुरा साथसाथै अब उनले देशमा अब नेपाली रुपियाँ चलाउने, नेपाली भाषा चलाउने, अब त्यस्तै नेपाली ब्याङ्क खोल्ने, नेपालभित्रै यातायातको बाटो पूर्व पश्चिम बाटो खोल्ने, अरू पूर्वाधार निर्माण गर्ने, अब त्यस्तै अरू नेपालका अरू राज्यका अरू आवश्यक अङ्ग अवयवहरूलाई सृजना गर्ने र देशको स्वतन्त्र सार्वभौमत्वलाई सबल बनाउने विषयमा धेरै महत्त्वपूर्ण काम गरे। उनले विकासको पनि रूपरेखा के अरे भूमि सुधार गरे। यद्यपि त्यो रेडिकल क्रान्तिकारी भूमि सुधार थिएन, तर पनि त्यसलाई नकार्नुपर्ने, त्यसलाई सिध्याउनै पर्ने भूमि सुधार पनि थिएन। समाज सुधारका पनि कुराहरू गरे। त्यस कारण महेन्द्रले अब उनी राजघरानाबाट आएको हुनाले उनी अलिकति निरङ्कुश हुने, दक्षिणपन्थी हुने त वर्गीय कारणै रह्यो, त्यसको विरोध गरिनु पर्थ्यो। मैले ऋषि कटेललाई फेरि भन्छु, म त्यसलाई त्यो पक्षलाई मैले छोडेको छैन है ऋषिजी, मैले त विरोध गरेकै छु, अहिले पनि गरेको। तर एउटा कुरा निश्चित हो कि राजा महेन्द्रले त्यसपछि जुन समाज सुधार र राष्ट्रियताको कुरा गरे त्यसलाई हामीले नकार्नु गलत थियो। मैले पनि हिजो बुझिनँ, मैले पनि नकारेकै हुँ। तर 2078 सालमा आइपुग्दा हामीले समीक्षा गऱ्यौँ, त्यो राजाको त्यो कदमलाई हामीले त्यसरी दुई पाखे ढङ्गले हेर्ने, एउटाको विरोध गर्ने, अर्कालाई रचनात्मक विरोध गर्ने गर्नु पर्थ्यो होइन। अब यो पक्ष भएन, त्यसै कारण त हो 46 सालपछि अघि भनेका शान्ति क्षेत्रको प्रस्ताव दलले नै खतम गरे, असमान र अराष्ट्रिय महाकाली सन्धि पास गरे आदि इत्यादि अघि मैले बखान गरिसकेँ। यस्तो हुँदै आज देश चाहिँ विदेशीको नियन्त्रणमा पुग्ने खतरामा छ, यो गलत हो कि होइन? अहिले यो स्थिति त्योलाई विरोध गरौँ र देशमा अहिले देश जुन ठाउँले आन्तरिक रूपले अधोगमनमा गएको छ, बाहिरी रूपमा विदेशीहरूको कन्ट्रोलमा हुने, एउटाले नेपाललाई फिजी जस्तो बनाउने, भुटान जस्तो बनाउने, सिक्किम जस्तो बनाउने या तराई विखण्डन गर्ने एउटाबाट खतरा छ, एउटाबाट नेपालको धर्मान्तरण गर्ने युरोपबाट खतरा छ, अब अमेरिकाबाट नेपाललाई प्रयोग गरेर युक्रेन बनाउने खतरा छ। अनि यो खतराको सम्मुख हामी आएका छौँ। युक्रेनबाट हात झिक्नुको माने यहाँ थुप्रिनु हो तिनीहरूले। त्यही कारण यो अवस्था देशको स्वतन्त्र सार्वभौमिक सत्तालाई जोगाउन सबै राष्ट्रवादीहरू एकजुट हुनुपर्छ। सिपी मैनालीले भन्छ कहाँ गद्दारी गर्यो?
हस्
यो उनले न देश बुझे न मार्क्सवाद बुझे। अब उनलाई भन्न दिनुहोस्, उनले जतिसुकै भने पनि मेरो भन्नु केही छैन। त्यही कारण उनले नेपाललाई यसको राष्ट्रिय जनवादी क्रान्तिको चरित्र बुझेनन्, राष्ट्रियतालाई पनि बुझेनन्, डेमोक्रेसीलाई मात्रै बोके र जसले राष्ट्रियतालाई प्रमुख दिँदै डेमोक्रेसीलाई पनि बढाउनुपर्छ र यो आन्दोलनलाई सही ढङ्गले अगाडि लानुपर्छ भन्नेलाई उनले गद्दार देख्छन् भने उनको विद्यालय मेरो नमस्ते छ होइन।
हस्
होला, त्यही कारण तर यो बाटोलाई लिएर अहिले देशमा अघि भने जस्तो पाँचौँ प्रकारको यो व्यवस्था परिवर्तनको आन्दोलन अहिलेको आवश्यकता हो। यसलाई मार्क्सवादी ढङ्गले नेकपा माले मैले अगाडि सार्ने कोसिस गरेका छौँ। त्यसको विषयमा अरू छलफल आगामी दिनमा गर्दै गरौँला र उनले जे मलाई आरोप लगाएका छन् त्यो आरोप चाहिँ उनलाई नै फिर्ता होस् र उनको पछि लाएर धेरै आउरे बाउरेहरूले मेरो निन्दा गरेका छन्, उनीहरूलाई ती निन्दा फुलको थुङ्गामा परिणत हुन् र उनीहरूको गलामा माला बनेर जाउँ, मलाई केही भन्नु छैन।
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद महासचिव।
बहुत धन्यवाद।